नसक्छु बाँच्न न मर्न, ए आमा तिम्रै अभागी छोरी सानुमाया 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 सानुमाया।
भाइ, पढ न, किताब त भुइँमा पो राखेर बसिराखेको छ त।
हुन्छ दिदी।
नचल्न, यस्तो गर्नु हुँदैन नि मेरो भाइ। बत्तीमा त फोहोर हातले छुनु हुँदैन। मैले त हात धोएर अनि मात्रै बत्ती काटेको, फोहोर हातले छुयो भने त पाप लाग्छ नि। यो त बत्तीमा त पर पर मेरो भाइ ज्ञानी भाइ पर नचलाउ न, कति चुकचुकी छ भनेको। मेरो ज्ञानी भाइ हो नि त। मेरो भाइ त धेरै पढेर ठुलो मान्छे हुनुपर्छ। दिदीले कति दुःख गरेर पढाएको छ भनेर मेरो भाइलाई थाहा छ कि छैन?
थाहा छ।
अनि थाहा छ भने राम्रोसित पढ्नुपर्छ भाइ।
हजुर।
अहिले चाहिँ तेरो कापी र कलम सकेको छैन?
सकिन लाग्यो।
ए, सक्यो भने भन्न है, म किनेर ल्याइदिन्छु। अहिले साइलाबाको घरमा फेरि काम गर्नु जानुपर्छ, अनि एकैचोटि पैसा लिएर आउनुपर्छ है भाइ। अनि तेरो स्कुलको जाँच फिस पनि तिर्नुपर्छ, अनि कापी कलम पनि किन्नुपर्छ। फेरि एक दर्जन किनेर राख्नुपर्छ है भाइ। अनि अलि दिनलाई पुग्छ नि। धेरै च्यातेर फाल्नु हुँदैन, कापी अनि कलम पनि खेर फाल्नु हुँदैन, सक्ने बेलासम्म चलाउनुपर्छ है भाइ। धेरै नाक नमार्न, नाकमा त धेरै छुनु हुँदैन। पर पर भाइ, आज स्कुलमा के खाजा खाइस् त तैँले?
आज त स्कुलमा मोमो थियो। पैसा नपुगेर आलुको तरकारी र चिउरा खानु पर्यो।
भाइ, हामीसँग त मिठो मिठो खाजा खाने पैसा कहाँबाट हुन्छ र? त्यस्तो चाउमिन मोमो खानलाई आलु र चिउरा भए पनि खाइहालिस्। जे खाए पनि पेटै भर्नु त हो नि।
हो दिदी।
मेरो भाइ कति ज्ञानी छ। मेरो भाइलाई भोलि पर्सि पैसा भएपछि मसँग अनि मोमो खाने पैसा दिन्छु नि ल।
हुन्छ दिदी। दिदीलाई म पनि कामहरू सघाउला नि।
ल ल मेरो भाइ, तैँले काम सघाउनु पर्दैन कि, काम त जति भए पनि म गरिहाल्छु नि। तैँले त पढिदिए पुग्छ। मेरो भाइले धेरै पढेर ठुलो मान्छे बनेको मलाई हेर्नु मन छ। मेरो भाइले त पढ्नुपर्छ है भाइ, काम गर्ने होइन है। हिँड जाउँ, यो बत्ती यतै राखिदिउँ, अहिले फेरि काट्नुपर्छ।
भाइ के भयो, टोलाएर बसेको छौ त?
दिदी, आमाको धेरै याद आयो।
भाइ अब आमाको याद आएर के गर्नु त? आउन त मलाई पनि आएको छ नि, तर आमाले तँलाई र मलाई छोडेर गइहालिन् क्यारे। भाइ म छु नि, आमाले बाले दिएको जति माया मैले पनि दिएको छु नि भाइ।
दिदी, मलाई त लाग्छ आमा अब कहिले नै आउँदैन।
अब के गर्नु त, आएन भने पनि। अब सानो आमाको घरमा अब म अहिलेसम्म गएकी नै छैन, चिनेको पनि छैन। आमाले लग्छु तँलाई पनि लान्छु भन्दा भन्दै मलाई कहिले पनि लगिन। अब फोन पनि आमाले बोकेकी छैन। अनि अब के गर्नु त? अब आयो भने आइहाल्छन् क्यारे, कहिले आउँछिन्? अब आउँदिन त होला नि, आउने भए त यत्रो दिन भइसक्यो आइहाल्थिन् नि। अब त्यही पनि फोन पनि मसँग फोनै छैन। अब यसो फोन आमाले फोन गर्यो भने पनि साइला बाको र साइला आमाको मोबाइलमा गरे मात्रै त हो नि, त्यही पनि आमालाई नम्बर त थाहा छ कि छैन। अनि कसरी अब भाइ यसरी चिन्ता नलिई यसरी पिर गर्यो भने पढ्न आउँदैन। भाइ पढ, म छु नि, म छु त, यता हेर त, दिदी छु नि। मेरो भाइलाई म कति धेरै माया गर्छु है। रोको, नरुन भाइ, मलाई पनि झनै फेरि मलाई त झन् धेरै पिर लाग्छ, अनि मलाई पनि रुनु मन लाग्छ नि। त्यस्तो गर्नु हुँदैन भाइ है। ल पढ त मेरो भाइ, ल पढ, पढेर बस। दिदी बाहिर काम छ, बाहिर जान्छु है, पढेर बस ल। ज्ञानी भाइ मेरो। ल चामल केलाएर राख्नु पर्यो भरेलाई, भरेलाई भए पनि हुन्छ, जहिलेलाई भए पनि हुन्छ। केलाइराखेपछि त त्यत्तिकै राखेको थिएँ अस्ति, यसो फुर्सद भएको बेलामा केलाएर राख्छु। अनि अलिकति भिजाएर पनि राख्छु। भात पकाए पनि मिठो हुन्छ, अनि यसैलाई चाम्रे बनाएर खाए भने पनि मिठो हुन्छ। जे खान मन लाग्यो त्यही बनायो भिजाएर राखेपछि त। नाङ्लै छैन, नाङ्लो भएको भए त नाङ्लोमा केलाउनु सजिलो हुन्थ्यो नि। के गर्नु, नाङ्लो किन्नलाई पैसै पुग्दैन कहिले पनि। के गर्नु अब, कहिले कहिले साइली आमाको काममा अनि बत्ती काट्यो गर्दा खानालाई ठिक्क हुन्छ। खाना र स्कुलको फी तिर्नलाई पनि कति गाह्रो हुन्छ। के गर्नु, घरमा चाहिएको सामान त केही पनि किन्नै पाइँदैन। केही हुँदैन। यही के को बिर्को हो यो, थाल हो कि डेक्चीको के को बिर्को होला यो। यसमै केलायो, जेमा केलाए पनि केलाउनु तै हो नि। निफान्न चाहिँ अलि मिल्दैन, केलाउने मात्रै हो। पानी दुई तिन पानी हालेर पखालेपछि त यो धुलो सुलो पनि सट्टै गइहाल्छ नि। अब त भयो होला, छैन रहेछ केही पनि। भिजाइ राखिदिन्छु अब।
चुलबुले खेलौँ न। हुन्छ मिना। एकछिन।
ए चुलबुलेको साथी पनि आएको रहेछ त योमा।
मम्मी त काममा जान्छ आमा, त्यो भएर खेल्न आउँछ सधैँ यता। गाउँमा एक्लै हुन्छ आमा, त्यो भएर आएको नि।
अनि मम्मी चाहिँ खोइ त अनि?
मम्मी काममा जानुभएको छ।
ए।
आमा, मेरो साथी घरमा एक्लै हुन्छ, त्यो भएर म भएर खेल्न आउँछ। अनि आमा, खेल्ने साथी हुँदैन।
ल ल, खेलेर चाहिँ बस हौ, चकचक चाहिँ नगर है।
ल ल चुलबुले, मम्मी घरमा आइसकेर म गएँ ल।
नचल न, कति चलेको यो? नचल भनेपछि त ज्ञानी बस भने नचल भने नि कति चकचके भएको यो।
आमा, हाम्रो आफ्नै हजुरआमा र हजुरबा छैन, अनि मामा पनि छैन।
छनु त छ नि।
अनि आमा, अनि किन नजानु भएको त?
आफ्नो माइती किन नजानु छोरा? बुवा आमाले भनेको मानेन भनेर भागी बिहे गर्यो भनेर बुवा आमाले बोलाएन नि।
ए हो र आमा, अनि मा घरमा त को को हुनुहुन्छ?
खोइ छोरा, भाइ सानो थियो, अहिले को को छ थाहा छैन। बिहा गरेर आएको यत्रो वर्ष भइसक्यो, को को छ थाहा छैन।
आफ्नै हजुरआमा भाषा भेट्नु अब धेरै माया पर्छ है।
खोइ छोरा, हजुरबा र हजुरआमा त हुनुहुन्छ कि हुनुहुन्न, माया गर्ने भए त बोलाइहाल्थ्यो। अब तरकारी पकाउनु लाग्यो। तरकारी पनि पाक्यो।
बुढा, आज मैले त भात पनि धेरै खाएँ, पेटै झनै अकस पकस भयो।
हामीले बनाएपछि त खाना कस्तो मिठो बनाइदिन्छु नि त। मिठो लाग्यो तिमीलाई? ल ल, म पनि जान्छु अब।
बुढा, भरे छिट्टै आउनुहोस् है।
ल ल।
म पनि अब यसो त्यहाँ बारीतिर तरकारी सरकारी केही छ कि यसो खोजेर ल्याएर केलाई कुलाई गरेर राख्नु पर्यो। जानु पर्यो। ल, स्कुलको मुन्टा पनि माथि माथि पो छ त। अब बिहान पनि यसकै तरकारी खाएको, अब यो बारीमा हुन्जेल त यो मुन्टा पलाउने जेल त यसकै त तरकारी खानु पर्यो नि। अब मलसल पनि हालेको छैन, मल नहाली फलेको तरकारी त पोसिलो हुन्छ, फेरि हरियो परियो खाँदाखेरि राम्रो नै हुन्छ। कसरी चाहिँ टिप्ने होला, यति माथि माथि छ। आफू सक्दिनँ, नसके पनि बिस्तारै टिपेर राख्नु पर्यो तरकारी। यसो टिपेर राख्यो भने त सजिलो हुन्छ नि।
गर्दा गर्दै पढाउनै पाउँदैन। यति भयो त तिनजना त पुगिहाल्छ नि। के भएको आफूलाई यति खोजेर ल्याएको पनि हुने नहुने त कस्तो गाह्रो भएको। यति केलाएर बिस्तारै बिस्तारै भए पनि पकाएर राखिदिनु पर्ला, सक्यो भने, सकेन भने त बुढा आउनु भए पकाउनुहुन्छ। अब हर्केलाई पका भनौँ भने सक्दैन भन्छ। यसो पकाउनु सिके त हुन्थ्यो नि, के गर्नु। यो मुन्टा त झन् कस्तो कलिलो लगलगाउँदो भएको रहेछ। ल सकियो। ल तरकारी पनि केलाई सकियो।
बुढी, आज त म खाना खाएर मात्रै जान्छु।
होइन, आज मेरो बुढालाई भात खाएर जाने मन कसरी आयो?
त्यही त भनेको मम्मी, बाबाले भात खाएर जाने आज मात्रै हो कि कसरी गरियो?
त्यही त भनेको छोरा, साथीकोमा जानुभएको भनेर यतिका दिनपछि घर आउनु भएको छ। अहिले त खुबै माया देखाउनु भएको छ त है।
आफ्नो बुढीलाई त माया गर्नु परिगयो नि। यी आमा छोराको गफै गफले त ढिला भइसकेछ। हर्केलाई स्कुल जान ढिला हुन्छ। म भात पकाउन गएँ।
हर्के, आज त तेरो बाले भात पकाउने रे। सधैँभरि आफूले पकाएर खाँदा खाँदा वाक्कै लागेको थियो। आज त बुढाले पकाएको भात खान पाइने भयो। ल बुढा, ल जानुस् पकाउनु, हामी पनि जाउँछ र किन बस्ने।
मम्मी, बाबाले कस्तो राम्रो दिनुभएको छ है।
हो नि, आज भोलि त बाबाले धेरै माया गर्नु थालेछ है हामीलाई।
अब तरकारी पनि पाक्यो, भात पनि पाक्यो।
भाइ, त्यो किताब हेर पढ ल, म चाहिँ बत्ती काट्छु।
हजुर। हुन्छ।
दिदी, तपाईलाई टाउको दुखेको ठिक भयो त?
अनि मेरो भाइले औषधि ल्याएर खान दिएपछि ठिक भइहाल्यो नि।
अब नरुनु है दिदी।
हुन्छ मेरो भाइ। अनि म बिरामी हुँदा त सबै काम तैँले गर्नु पर्यो है।
अब नसकेको बेलामा त गर्नु परिहाल्यो नि दिदी।
हुन त हो नि भाइ, तर तैँले पढ्न पनि पाएको छैन, स्कुल पनि जानु पाएन। अब पढ भाइ पढ, अब चाहिँ खुरुखुरु पढ है।
हुन्छ दिदी।
फेरि फेल हुन्छ, तेरो जाँच आउन लागिसक्यो होला। अब त म निको भइसकिहाल्यो, अब म सबै काम त मै गरिहाल्छु नि। भाइ, त पढेर बस, म भात पकाउनु जान्छु है।
हुन्छ।
ल, म गएँ।